त्यो चाउचाउ लानुभयो।
अनि
अलि यता देखाइदिनु त खै कान्छा फोटो त झिल्के बनाएर अहिलेको हो कि पहिलाको हो?
अहिले बनाएको छ 10-15वटा।
ए उहाँ चाउचाउ पाइन्न?
उहाँको चाउचाउ हुन्छ साउदीको, तर त्यसले नेपालको चाउचाउ खाने भएपछि
ए अनि अरू के के हालिदिनु भयो त?
अरू त्यही केही पनि हाल्दैछैन, त्यही चाउचाउ हाल्दैछु। ल्याइदिन भन्थ्यो के अरे खुर्सानीको बिउ, त्यो के भन्छन् रे फुलको बुट्टाको बिउ ल्याइदिन भन्थे।
अँ अँ
अब खोजी खोजी पाइएन।
ए जेब्रा झोला लिएर जाने हो?
खै सस्तो भए त किन हुन्थ्यो,
ए बा, एउटा त यसो चाहिँ ऊ झोला त लानु पर्थ्यो नि दिदी, चापी लाउने झोला चोर्देलान्।
चल्दिन।
त्यो के हाल्नु? ए फोटा खै खै देखाउनु त, कसको फोटो?
कान्छाको कान्छाको।
ए कान्छाको फोटो। ए देखाउनु त यता, हेर्न पर्यो।
الو.
सलाम अलैकुम।
عليكم السلام.
हाँ बाबा أنا راسل شوف.
متى ان شاء الله؟ بكره يمشي؟
إن شاء الله بكرة الساعة 1.
طيب، الساعة 1 ظهر ها؟
ساعة 1 دور امشي.
يلا الله يحييك. خلاص عشان أكلم ماما كلام.
पर्सि आइपुग्छु भन्नु है, भोलि यहाँबाट उड्ने पर्सि उहाँ आउँछु भन्नुहोस्।
خلاص أنا أكلم بنات، أكلم بزورة كله عشان يجي كله مطار.
طيب أنا بابا شوف أنا راسل टिकट شوف جوال.
دقيقة أشوف بعدين ادق عليك.
طيب خلاص
يلا.
भन्छ। हेरे छैन, अहिले हेर्छु र तँलाई भन्छु भने।
साहुलाई नि राम्रोसँग देखाउनु त्यो टिकट, त्यो भएपछि उसलाई थाहा हुन्छ यति बजे आउने यति बजे, सबै उसलाई पढेको थाहा हुन्छ नि त। दिदी कस्तो छ अहिले, ठिक छ?
हजुर अहिले त ठिकै छ, खुसी छ।
मन खुसी छ? टिकट भयो कि भएन?
भयो।
पैसा कति लाग्यो?
1,25,000।
1,25,000 है।
हजुर
अनि साहुलाई पठाइदिनु भयो?
पठाइदियो।
पठाउनु भयो होइन?
नै पठाएन, अब गएर म पठाइदिन्छु
अब पठाउने होला नि। कहाँ गएर पठाउने?
साउदी गएर।
होइन क्या, टिकट साहुलाई साउदी गएर पठाउने कि यहीँबाट पठाउने?
ए यहीँबाट पठाइदिने साउलाई, अहिले पठाइदिने टिकट
साहुले फोटो पठाउनु भनेको छैन टिकटको?
भनेछन्। कतिचोटि फोन गरेको थिएँ अघि।
अनि पठाउनु भयो छैन?
नै यिनी कान्छा लिएर आएको छैन नि, त्यही भएर नपठाएको।
ए ल ल पठाउनु पठाउनु, हामी नि दिनभरि बिहानदेखि आएर बसेर धेरै डुल्यौँ। अहिले टिकट त महँगो भएछ, 2 लाख, 2.5 लाख, 3 लाख, 4 लाख नै भन्दो रहेछन्।
धन्न पाइयो,
धन्न धन्न चाहिँ डुल्दै जाँदा 1,25,000मा पाइयो है।
धन्न पाइयो।
हजुर जान पाउनु हुने भयो, दुःख भयो।
हजुर हजुर म आएको आज एक हप्ता भयो।
यहाँ आएको कति दिन भयो दिदी? एक हप्ता भयो। कतिको महँगो रहेछ काठमाडौँको ठाउँ
महँगो, दाल भात सादा खाएर नि महँगो, दुःख।
है? 200 कि 250 लिए सादा दाल भातको?
बसेको 500, खाएको 200, दाल भात सादा।
अँ ए 700 सादा है। अब चाहिँ नेपाल छोडेर जाँदै हुनुहुन्छ, अब फर्किने के हुने भयो त कुरोकानी? श्रम त 2 वर्षको हुँदो रहेछ जम्मा।
भिसा थपेर बस्न पनि पाइन्छ।
ए उहाँ भिसा थपेर बस्न पनि पाइन्छ? ए अब भिसा थपेर बस्ने त,
वर्ष वर्षमा थपेर बस्न पनि पाइन्छ आउन भने।
ए अब थपेर बस्ने कि फर्किने त दिदी?
म फर्किन्न, म एकैचोटि 5 वर्ष फर्किन्छु।
ठ्याक्कै भिसा थप्ने उतै बस्ने। ए अनि खै त साहुलाई पठाइदिनु नि त खै एकचोटि। अब साहुले के भन्छन् फोन गर्नु पर्यो साहुलाई। खै हजुरको मोबाइल यता छ?
यो हो मेरो मोबाइल।
ल यहाँबाट खिच्नु त लाउनु कता हो? ए ल अब यहाँ चाहिँ दाइले खिचिदिँदै हुनुहुन्छ। साहुलाई पठाएर त नि पैसा हालिदिन्छन् कि पैसा हाल्छन् त टिकटको साहुले?
तैँले हालेर आइज, म यहाँ आएर तेरो बुढालाई पठाइदिन्छु भनेछ।
किन हालेनन् अहिले पैसा?
पैसा उहाँ ब्याङ्कमा पाएनन् रे, तिनीहरूले पनि दिएनन् रे, छिटछिटै निकाल्न पाइन्न रे, त्यही भएर
अँ ए त्यस्तो हुँदो रहेछ, छिटो छिटो निकाल्न पाइँदो रहेछ।
पाइन रहन्छ। यहाँ केटाकेटी नि बिमार भएको भए गर्छन् भनेर भने साहुले, तँ आइज र मैले
अँ त्यो त पर्दैन, यो अगाडिको यो हो क्या टिकट, यो हो।
हो त्यही हो, तँ आइज र म तेरो बुढालाई पठाइदिन्छु पैसा, अनि तैँले पठाए बुढाको नाममा हालिदिन्छु, आइज तँ भनेछ।
ए त्यो भएपछि त हजुर गएर नि हाल्न मिल्यो।
मिला
अनि यो भिजा इनकेस सकिएर टिकट नपाए भएदेखि हजुर बसेको ठाउँ र त्यो नेपालको एम्बेसी कति टाढा छ?
टाढै छ, दिनभरि रातभरि हिँडेर बिहान 10 बजी पुगिन्छ।
त्यति टाढा छ है।
मेरो पासपोर्ट बनाएको उहीँबाट हो,
अनि हजुर त साउदीको एकदम त के ठाउँ अरे हजुर जाने एयरपोर्ट?
टबुक।
टबुक भनेको त एकदम चाहिँ छेउ अरे नि।
त्यसको वरिपरि अरू कुन देश छ थाहा छ?
त्यसको वरिपरि खै थाहा छैन मलाई त, टबुकै थाहा छ।
ए
खै मेरो छेउछाउ त्यस्तो पार छैन के अरे,
सबै सम्म छ।
पार छैन, सहर जस्तै छ।
के बालुवा हुन्छ कि धेरै माटो हुन्छ त्यहाँ?
अरे त टाढै जानुपर्छ घुम्न त, को समुद्र छ, दिनभरि गाडीमा हिँड्न पर्छ।
अँ
अनि दिनभरि हिँडेर त्यस्तै 2 बजे 3 बजीतिर पुगिन्छ उहाँ समुद्र खोलाको छेउमा उहाँ पुगिन्छ। उहाँ खेल्ने हो, घुम्ने हो।
समुद्र पनि जानुभयो? कत्रो हुँदो रहेछ दिदी समुद्र?
ठुलै हुँदो रहेछ।
आँखाले देखेर नसकिने होला त्यति ठुलो।
ठुलो बा फेरि नुनिलो पानी,
पानी पनि चाख्नुभयो?
चाहेको नुन जस्तै निलेन यसो गरेको।
अँ नुनिलो हुँदो रहेछ है।
नुनिलो हुने रहेछ।
साहु साहुनी केटाकेटीसित जानुभएको?
घुम्न गएको हो, दिनभरि लाएर घुम्न गएको। उहाँ गएर 3 बजे पुगियो, घुम्यौँ, उहीँ खानासाना उहीँ खायौँ होटेलमा, घुम्यौँ उहीँ दिनभरि, केटाकेटी खेले, पौडी खेले। त्यो नुनिलो पानीमा नि के पौडी खेल्ने हो, ज्यानै नुनिलो।
छ्या है, बगाउनु रहन्छ समुद्रले?
अलि पुरा गयो त बगाउँछ नि, हामी त्यही थियो।
ए थोरथोरैमा खेल्नुभयो। अनि खानेकुरा के लिएर जानुभयो त नि त्यहाँ जाँदा? कि घरबाट बनाएर लाने हो कि?
घरबाट बनाएर लगेन, उहीँ होटेलमा खाएको।
ए समुद्र छेउमा होटल हुँदो रहेछन्।
छन् उहीँ साउले भात, उहाँ त रुच भन्छन् क्या र भातलाई, हाम्रो त भात भन्छन्।
ए के खाने नि दिदी?
उहाँ त्यही साउले भात लिएर आयो, अनि फेरि माछा फ्राई गरेको हुन्छ है, त्यही माछा लिएर आयो र त्यहीसित खाएको।
ए माछा र भात। ए माछा त अब समुद्रको छेउमा धेरै पाइन्छन् होला।
पाइन्छ।
अनि घरमा कतिको पकाउनुहुन्छ त माछा साहुको घरमा?
माछा कहिले कहिले ल्याउँछ साउले, आफ्नै छ के अरे।
ए माछा पोखरी? अँ ओहो,
5वटा छ, कहिले कहीँ ल्याउँछ साउले।
आफ्नै पोखरीको। ए अनि अब हजुर भोलि जाँदै हुनुहुन्छ, केटाकेटीलाई के लगाइदिने विचार गर्नुभयो त नि?
मैले तेरो नेपालबाट चाउचाउ ल्याइदिएर आइज भन्थे छोराछोरीले भन्थे, त्यही भएर मैले चाउचाउ ल्याइदिएर आएछु।
अँ खै खै केमा हाल्नु भएको चाउचाउ हेरौँ त खै।
चाउचाउ।
अब ए विदेश जाँदा पनि जेब्रा झोला लाने हो?
हजुर।
यही जेब्रा झोला लिएर जाने हो?
खै सस्तो भए त किन हुन्थ्यो,
ए बा, एउटा त यसो चाहिँ ऊ झोला त लानु पर्थ्यो नि दिदी, चापी लाउने झोला चोर्देलान्।
चढ्दिनँ।
त्यो के हाल्नु? ए फोटा खै खै देखाउनु त, कसको फोटो?
कान्छाको हो, कान्छाको।
ए कान्छाको फोटो। ए देखाउनु त यता, हेर्न पर्यो। ल हेर्नु त बुढाको माया मेरा बा। ए त्यो चाउचाउ लानुभयो।
अनि चाउचाउ। अनि
अलि यता देखाइदिनु त खै, कान्छा फोटो त झिल्के बनाएर अहिलेको हो कि पहिलाको हो?
अनि अहिले बनाएको हो।
अनि बुढाबुढीकै बनाउनु पर्थेन? ल ल, एक गजब रहेछ। ल अरू खै खै चाउचाउ के हाल्नुभएको छ अरू? कतिवटा हाल्नुभयो चाउचाउ?
छ 10-15वटा।
ए उहाँ चाउचाउ पाइन्न?
उहाँको चाउचाउ हुन्छ साउदीको, तर त्यसले नेपालको चाउचाउ खाने भनेको थियो।
ए अनि अरू के के हालिदिनु भयो त?
अरू त्यही केही पनि हाल्दैछैन, त्यही चाउचाउ हाल्दैछु। ल्याइदिन भन्थ्यो के अरे खुर्सानीको बिउ, त्यो के भन्छन् रे फुलको बुट्टाको बिउ ल्याइदिन भन्थे।
अँ
अब खोजे खोजे पाइएन।
बिउ लान नि पाइन्न होला फेरि।
पाइन्न होला, त्यही पनि मैले खोजेको
अँ
थिएँ अनि त्यही पनि पाइएन र ल्याइदिएन।
बिउ चाहिँ जहाँ पाए त्यहीँ लान पाइन्न क्या जुनसुकै देशमा। बिउ ल भने थुन्छन् उस्तै पऱ्यो भने।
त्यही भएर ल्याइन।
ए अलि धेरै लान पर्ने, चाउचाउ कार्टुन लान मिल्दैन?
मे पुग्छ यति भए, धेरै रुचाउन नि होला।
अनि केटाकेटीले चाहिँ त्यहाँका केटाकेटीले गुलियो चिज बढी खान्छन् कि पिरो अमिलो खान्छन् कि के खान्छन् दिदी?
खान्नन् पिरो चिल्लो चिल्लो केही पनि खान्नन्, गुलियो खान्छन् धेरै।
हो।
उहाँ त ऊ हुन्छ त्यो टमार भन्ने हुन्छ, हो धेरै त्यही खान्छन्। टमारै थालाभरि लिएर भुकाउँछन् सुक्खर, त्यही भएर मलाई सुक्खर भएर।
ए त्यो तमर खाएर।
मैले पनि तिनीहरूसित सँगसँगै बराबर खाने, जे खान्छन् त्यही।
त्यो फलफुल हो कि दिदी बनाएको मिठाई हो त्यो तमर भनेको?
होइन मिठाई पनि होइन, तिनीहरूको रोजा हुन्छ रमदान भन्ने, तिनीहरूले त्यो रोजामा खान्छन्। एउटा खाएर रोजा खुलाउँछन्, एक गिलास पानी एउटा खान्छन् अनि पानी खान्छन् एक गिलास, अनि रोजा खुलाउँछन्।
अनि चटपटे सटपटे खान्न?
खान्नन् चटपटे।
पाइँदैन चटपट
खै कुन्नि के थाहा मलाई, पाइन्न होला।
दिदी? अनि त्यहाँ बस्दा जस्तो नेपालमा जता गयो होटलमा मोमो चाउमिन पाइन्छ नि,
पाइन्छ, उहाँ साउदीमा पनि छ भन्थे। मैले एकचोटि उहाँ जिद्दा पासपोर्ट बनाउन जाँदाखेरि त्यो गाडीबाट देखेको थिएँ, नेपालको होटल रहेछ, झन्डा देखेको थिएँ गेटमै राखेको।
ए ए अँ
भन्थ्यो कि त्यो मैले त झन्डा देखेँ, यो त नेपालको होटल रहेछ भने। अनि साउको छोराले त इङ्ग्लिसबाट पढ्न जानेछ र तेरो उहाँ त होटललाई माटम भन्छन्, तेरो नेपालीको होटल रहेछ यहाँ भन्थ्यो के।
ए अँ।
त्यसले भन्थ्यो।
त्यहाँ बोल्दाखेरि हामी यहाँ हजुर तपाईँ भनेर बोल्छौँ, त्यहाँ त्यस्तो हजुर तपाईँ भन्ने छ कि छैन?
भन्दैनन् भन्दैनन्।
के भन्छन्?
यता आइज भनेको उता जा भनेको अरबीमा बोल्छन्, गुली ताली रोही जिबी जिबी मोया जिबी चाय जिबी कासा जिबी मिलागा जिबी साहेन जिबी सोका सोका भन्नाले मिलागा अनि चाउमिन खान्छ नि त्यस्तै सोका। त्यो चामललाई रुच भन्छन्, आलुलाई बटाटा भन्छन्।
जस्तै हाम्रोमा चाहिँ बुवा आमालाई ढोग्ने चलन छ, सम्मान गर्ने चलन छ, तपाईँ भन्ने चलन छ, त्यस्तो चाहिँ त्यहाँ चाहिँ बा आमालाई कसरी बोल्छन्?
तिनले उनले भन्छन् यस्तै हात मिलाउँछन् अनि सलाम आलेकुम भन्छन्। अनि उनीहरूले
ए बासँग नि हात मिलाउँछन्? बासँग नि हात मिलाउने?
यस्तै सलाम अङ्गालो हाल्छन् के, हात मिलाएर अङ्गालो हाल्छन् के, मिलाउँछन् अङ्गालो हाल्छन्।
ए अँ ए अँ
अनि सलाम आलेकुम भन्छन्, उताबाट फर्काइदिन्छन् मालिकुम सलाम, यानि हामीले नमस्ते भन्छ नेपालीमा, तिनीहरूले त्यस्तै हो।
ए अब हजुर उहाँ जानुभयो भने साउ नि साउहरूसित सबैसित हात मिलाएर अँगालो हाल्ने के हुन्छ?
अँगालो हाल्नुपर्छ।
ए त्यहाँको चलन त्यस्तो।
चलन त्यस्तै।
ए यसरी हात मिलाउ।
साउसित होइन, छोरा मान्छेसित, आइमीसित मात्रै हो।
ए ए छोरी मान्छेले चाहिँ हात मिलाएर।
छोरी मान्छेसितै मात्रै हो, छोरा मान्छेसित होइन।
अँ ए अब साउलाई पठाइदिनु नि त, साउ आत्तिया होलान्, हामी त गफ गरिरहेछौँ, अब हामीलाई छोडेर हजुर जाँदै हुनुहुन्छ, साउलाई त फोटो पठाइदिनु न त्यहाँ खिचेको, के भन्छन् साउले?
पठाइसके, पठाइसके, सायद अहिले फोन गर्छ होला, मैले फोन गर्छ।
ए भर्खरै पठाउनु भयो? साउ पनि खुसी छन्
खुसी छ आज त।
है? हिजो सरमभन्दा पनि धेरै खुसी भयो।
खुसी थियो, फोन गरेको गरे गरेको थियो। अब यो भयो, अब टिकटको फोटो खिचेर पठाइदियो भन्थ्यो र अघि फोन गरेको थियो, मेरो बुढा छैनन्, उता टिकट बनाउनु गएछन्, अहिले आयो भने खिचेर पठाइदिन्छु भनेको, हुन्छ हुन्छ भन्थ्यो।
अनि त्यहाँ पार्टी खाँदाखेरि यस्तो जाँड रक्सी भन्ने खान्छन् कि खाँदैनन्?
खान्नन्।
जाँड रक्सी नै हुँदो रहन्छ?
उहाँको पार्टी खै हुँदो खै छ कि छैन, साउदीमा त छैन होला नै।
देख्नु भएन, चुरोट खाएको पनि देख्नु भएन है?
चुरोट त खान्छन्।
बेसरी चुरोट खान्छन्?
चुरोट हाम्रो साउले 24 घन्टा चुरोट खाएको खाइ गर्छ, खान्छ। दिनमा 2 प्याकेट 3 प्याकेट चुरोट भ्याउँछ।
ए हजुरलाई चुरोट खान मन लागेन यत्रो 16 वर्ष बस्दा?
पहिलोचोटि जाँदाखेरि त पहिलोचोटि मैले खान्थेँ, पहिलोचोटि जाँदाखेरि त एक महिनासम्म त खान मन लाग्यो।
ए अँ पाउनुभयो खान?
कहाँ पाउने, साउले खाएको हेर्थेँ, मनमा नै मलाई पनि दिएन हुन्थ्यो नि, खान हुन्थ्यो जस्तै हुन्थ्यो के।
अँ ठुटो नि भेटिएन?
नै त्यहाँपछि त भुल्दै भुल्दै गएँ।
ए झिक्न नि मिलेन?
तिनीहरूले खाँदै टोइलेटमा लगेर फाल्दै गर्थे।
ए बाहिर निभाउने चलन छैन?
छ छन त त्यो बाहिर टोइलेटमा फाल्थ्यो।
घर चाहिँ हजुरको चाहिँ भित्र खाने रहेछन् कि बाहिर चुरोट?
भित्र नि खान्छ त्यो केटाकेटी स्वास्नीहरूले भित्र अलि खान दिन्नन्, बाहिर गएर खा भन्छन्, उतै बाहिर बस्छ, उतै खाएर उतै टोइलेटमा फालेर आउँछ।
कति वर्ष जतिका छन् हजुरका साउ?
हजुर।
कति वर्ष जतिका छन् साउ हजुरका मालिक उहाँको उमेरकै उमेर?
आधी आधी उमेर त पुग्यो होला नि,
50 कटे?
कति होला नि के अरे उहाँका त लाई खाइ भएर होला क्या र बुढा पनि भर्खरका झैँ देखिन्छन्।
ए होला होला।
हाम्रो जस्तो काम गर्ने घाममा मजुरा ददुरा गर्ने घाममा हिँड्ने भए पो भर्खरका ठेटी पनि बुढा झैँ देखिन्छन्, उहाँका त बुढा पनि भर्खरका झैँ देखिन्छन्।
अनि उहाँ चाहिँ हजुरहरू चाहिँ सुत्ने ठाउँमा नि एसी छ?
छ।
हजुरलाई नि एसी भएको ठाउँमा सुत्ने हो?
हाम्रो एउटै कोठा छ ठुलो,
अँ
एउटै कोठा छ, छोरी छोरा, छोरीसित सुत्छु म।
अँ
यस्तै पलङ छ, छोरीको एउटा छ, अर्को छोरीको एउटा छ।
अँ
हामी त्यो 6 वर्षको छोरा र म एउटा कुर्सीमा सुत्छौँ, त्यो सँगै सुत्छ, छुट्टै सुत्न मान्दैन, न आमासित सुत्छ न
ए ए हजुर चाहिँ दुईवटा छोरी अनि त्यो बाबु लिएर सुत्नुहुन्छ, दुईवटा छोरालाई एउटा छ कोठा?
दुईवटा छोरालाई एकान्त एकान्त छ।
ए दुईवटा छोरालाई एउटै होइन?
होइन, एउटा एकान्त एकान्त छ।
ए एउटा एउटा।
एउटा एउटा छ।
ए
घर त पहिला त सानो थियो, म गएपछि ल्याएको ठुलो घर छ 8 तोलाको।
अँ ए भनेपछि फेरि हजुर गएपछि नयाँ किनो?
नयाँ किनेको।
ए हजुर गएपछि त्यो घर नि सुभाष लक्ष्मी भित्रै जस्तो भएछ है।
भन्छ तँ आएको त मलाई राम्रो भयो, तँ आएदेखि कमाइ भयो भन्थ्यो के।
ए
घर पनि ल्यायो, कति ठुलो घर छ।
8 तलाको।
हामी सबभन्दा माथि तलामा बस्छौँ 5वटामा। एउटा छोरा एउटा कोठामा, अर्को छोरा एउटा कोठामा। हामी छोरा छोरीहरूसित म सुत्छु, पलङ अलग अलग छ, अनि एउटै कमरामा सुत्छन्।
ए अनि भाडा कसले उठाउँछ? साउनीले घरको भाडा छ कि सबै आफैले पर्यो?
होइन, भाडामा दिएछ।
ए कस्ता मान्छे बस्दा रहेछन् त्यहाँ भाडा?
उहीँका मान्छे बस्ने छन्, कोही टुर्की भन्छन्, कोही टुर्की भन्छन्, कोही मसरी भन्छन्। उहाँ त डोला डोला के, कोही कता कताको मान्छे आउँछन्, कता कता, कोही साउदी पनि बस्ने छन्, कोही बङ्गाली हुन्छन्, कोही पाकिस्तानी हुन्छन्, कोही हिन्दी पनि हुन्छन्।
ए अँ अँ ए अँ। अनि त्यहाँ चाहिँ भाडा कसले उठाउँछ त त्यो घरको?
भाडा साउले उठाउँछ।
ए यहाँ जस्तो 2 महिना 3 महिनापछि दिन्छन् कि महिनै पछि?
उहाँ त महिना महिनै पछि दिन्छन्, महिना मऱ्यो भने दिइहाल्छन्,
हातै? ए हातमा दिने रहेछन् कि पैसा ब्याङ्कमा हालिदिन्छन्?
हालिदिन्नन्, उहीँ घरै आएर दिन्छन्।
अब हजुर गएपछि त पार्टी हुने होला त्यहाँ घर।
खै भाइ म यता आउँदाखेरि पनि उहाँ होटलबाट खाना लिएर खिलाएर पठाएको हो, जाँदाखेरि पनि ल्याउँछ होला।
ए अँ ल्याउँछ। अनि दिदी अब जाँदै हुनुहुन्छ भोलि 1:40 को हजुरको फ्लाइट छ।
हजुर,
अब घरबाट जाँदा कति ऋण लाग्ने भयो योपालि कि ऋण त पहिला त तिर्नुभयो, खेत पनि किन्नुभयो, अब जाँदा ऋण लाग्ने भयो के छ?
हाम्रो ऋण लाग्ने, ऋण भनेको दुईवटा छ, एउटा त्यही सिउला बाईको छोराको छ, एउटा रत्नीको छ, छैन।
कति कति जति लाग्ने भयो? टिकट काट्न पैसा भएन है?
हजुर,
टिकट काट्नलाई चाहिँ पैसा अप्ठ्यारो पर्यो।
अप्ठ्यारो परेर निकालेको हो, झिकाएको हो।
अब त्यो त गएपछि साउले हाल्दैलान्।
हालिदिन्छ, गए पनि मैले हालिदिइहाल्छु भन्छ।
अनि हजुर घरबाट निस्किने बेला छोरालाई के भनेर निस्कनु भयो, छोरीलाई के भनेर सम्झाएर निस्कनु भयो दिदी?
अब छोरी त करुणा त राम्रै छे, राम्रै बोल्छे, मम्मी भन्छे, नजानुस् भन्थे। त कान्छी छोरीले नि रोइठी यता आउँदाखेरि नजाऊ भन्थे। कारणले नजानुस् त भन्थ्यो, तर अब घरको दुःखले जानै पर्छ। वहाँ गएर पनि के गर्ने, मजुरा धजुरा गरौँ भने सिजन गयो, के गर्ने हो। अब घरभरि जान्छन्, बसेर खाने हो। त्यो कारणले पनि काम गर्न मान्दैन। अब एउटा बाबा उसले यिनले मात्रै कमाएको, त्यत्रो घरभरि बसेर खाने पुग्दैन।
अनि के भनेर हिँड्नुभयो त नि छोरालाई यसो यसो गर भनेर सम्झाउनु भएन?
अब छोराले के भन्ने हो, बाउसित झगडा नगरोस्, बाउ छोरा मिलेर गर्छन्, अलिअलि टाका टुकुर गर्छन्।
बाउ छोरा झगडा गर्दो रहेछन्? अँ अँ
त्यसले भनेको मान्दैन, यस्तो गर उस्तो गर भन्ने बाउले सिकाउँछन्, ए त्यसले मान्दैन।
अँ अँ। अनि बाउभन्दा आफै जान्ने हुन्छ होला। अँ
त्यही भएर टाकर चुकुर। अब बा आमाले त कसको छोरछोरी बिग्रेलान् भट्केलान् भन्छन् र अब राम्रै आफ्नो बिहा गरेछ, छोराछोरी छन्, अब अलिअलि इलाम काम गरे चिन छोरछोरी लट्टा कपडा पनि आउँछन्, स्कुल पढाइदिने पैसा पनि आउँछ, आफ्नो श्रीमतीलाई लट्टा कपडा पनि आइहाल्छन्, आफूलाई पनि आउँछ।
हो त नि।
घर बसेर फोन हेरी मात्रै राख्छ, केही अरू नि भने बाउले ठाठरे जवाब दिन्छ कि भन्ने त।
कति वर्षमा भयो दुईवटा नाति त्यसको छोरा?
खै 17 वर्षमा बिहा गरिदिएको हुन् रे क्या र कान्छाले, अब कति कति वर्षमा छोरछोरी पाएँ मलाई।
कति वर्षको? अँ अँ। अहिले कति वर्षको भयो बाबु? 25 वर्ष? 25 वर्ष दुईवटा भयो। हजुर जाँदा कति वर्षको थियो अरे बाबु?
म जाँदा 9 सालको थियो।
9 सालको भनेपछि 25 वर्ष त भएछ, दुईवटा केटाकेटी नै भयो। उन छोरीलाई के भन्नुभयो? बाबुसित झगडा नगर त भन्नुभयो छोरालाई?
छोरीलाई त बाउसित झगडा नगर, बाउले हुर्काए पढाए त्यत्रो गराए, खुट्टा कानो गर्दैनन्, खुट्टा लङ्गरो गर्दैनन्, हुर्काए बढाए, दुःख काटेर पढाइदे, दुःख काटेर हुर्काइदे, अहिले त्यसो नभन, गाली नगर, बाउआमा पनि गाली गर्छन्। एक दुई बात त सहन पर्छ है बाउले भनेको नि, के ठाठरे जवाब दिन पर्छ र छोरी भएर सहन पर्छ, सहने।
हो त नि।
एक दुई थप्पड बाउ हुन् हाने पनि केही पनि हुन्न,
हुर्काइदिएछन् है।
हुर्काइदिएछन्, त्यति ठुलो गराइदिइसके, अब के भन्यो, राम्रोसित बस्नु, बाउले गाली नगरौँ।
कान्छीलाई के भन्नुभयो?
कान्छीलाई त पढ्दैछ 10मा, कान्छी त भन्न त भन्छ मुखले पछि पछि, त्यसको मनमा पाप छैन, भन्न त भन्छ, बाउले नि गाली गर्छ,
गाली गर्छ? के भनेर गाली गर्छ?
गाली गर्छ।
अनि
बाउले केही भन्ने होइन, उहिले सानैबाट एक थप्पड हान्ने होइन, जति भने पनि सहने हो। तिनटैले तिनटैले गाली गरे पनि सहेर बस्ने, फर्काउने केही भन्ने होइन।
अनि हजुरको चाहिँ कान्छी सौतालाई छोरछोरी हेर्न भनेर निस्कनु भयो के भनेर निस्कनु भयो?
हेर्न भनेको सानो पनि हुर्काइदियो बढाइदियो, अहिले पनि सुसार गरिदियो, राम्रोसित हेरेँ, म गएर कमाएर आउँछु भनेको।
अनि हजुर आउने बेला त अँगालो हालेर रुनु भएछ नि। हो, हजुर नै रुनु भएछ, रुन मन लाग्यो
छुट्टिँदाखेरि
हो? अनि पहिला चाहिँ त कमेन्टमा गाउँमा जाँदाखेरि तेरो बुढोले जाँड खाने, तास खेल्ने, यस्तो गर्ने भन्थ्यो, त्यस्तै हुनुहुँदो रहेछ कि रहन्छ त्यो हल्ला मात्रै रहेछ?
नै नै नै, पहिला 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 म विदेश नजाँदै अलिअलि रक्सी खाने तास खेल्ने गर्थेँ, अचेल त सुध्रेछन्।
ए अँ अँ ए अब अहिले त जिम्मेवारी थपियो, केटाकेटी ठुला भए।
ठुला भए, अब बुहारी पनि भए, नानातिनी भए,
अँ अँ।
अहिले सुध्रेछन्, खान्नन्।
अब हजुर उहाँ गइसकेपछि चाहिँ साहुले जति बेला नि फोन गर्न त दिन्न होला, कति कति बेला चाहिँ परिवारसँग घरतिर कुरा हुन पाउँछ
गर्छु भने राख्दैनन्।
है? सजिला छन् साहु?
धेरै कसेर पनि काम नगर,
अँ
धेरै जर्केर पनि नगर, मनलाई गर मन नलाई नगर भन्छन्।
केटाकेटी मात्रै हेरिदिने।
अब घरको काम पनि धेरै छैन, त्यही पोछा लाउन छैन, त्यो ऊ बिछाउँछन्, त्यो पोछा लाउनु छैन, त्यही मेसिनले त्यही साफ गर्ने हो।
ए अँ अँ धुलो धुलो निकाल्छ।
अनि धुलो धुलो निकाल्छ, मेसिन हुन्छ हो, त्यसैले साफ गर्ने हो।
अँ, भ्याकुम क्लिनर भन्छ दिदी। अँ
अनि बिस्तारै बिहान छोरछोरी स्कुल गयो भने त्यही मिलाइदिने हो अलिअलि।
ती ठुला पढेकाले नि मिलाउनु बिस्तारो।
छोरीहरूको मिलाइदिनु पर्छ, छोराको पर्दैन।
ए
छोराको त पर्दैन, आफै मिलाउँछन्।
अनि कपडा धुने मेसिन छ कि हजुर धुने तिनीहरूको?
होइन, हातले त धुन्न मेसिन छ, कपडा धुने मेसिन छ।
ए अँ
अब त्यही केटाकेटी स्कुलबाट आयो भने साउले बाहिरै कपडा धुन्छ, घर धुन दिन्न।
अँ
छोराहरूले पनि बाहिरै धुन्छन्। अब मैले धुने कपडा त्यही छोराछोरीको, त्यही साउनीको, मेरो घरै मेसिन छ। अब पानी हाल्न पर्दैन, साबुन हाल्दो, बटन बन्द गर्दो, आफै धोइन्छ, आफै पखालिन्छ, झिकेर सुकाइदिने हो।
अनि सुके कति अलिअलि सुकेकै हुन्छ।
सुकेकै हुन्छ।
चलाउन पहिल्यै जान्नुभयो मेसिन?
सानोले सिकाएकी हो, पहिला त कहाँ जाने थिएँ।
ए हजुर जाँदा त्यो घर थियो मेसिन कि हजुर गएपछि किने?
थियो थियो, म जाँदा थियो।
अँ
अहिले त अर्कै नयाँ ल्याएछन्, त्यो ढक्कन खोलेर हाल्छ नै, हो त्यस्तै बटन।
अँ ठुलो नि ल्यायो होला। अँ भनेपछि सरफ हाल्ने।
सर्फ हालिदिने, बटन बन्द गरिदिने, ढोकिदिने, आफ्नो बाटै पखालिन्छ, धोइन्छ, अनि झिकेर सुकाइदिने।
अनि हजुर त्यहाँ हुँदा कहिल्यै पानी परेको थाहा पाउनुभयो भएन?
पानी आयो, एकैचोटि आएको।
है?
उहाँ त धेरै पानी पर्ने होइन खै, जिद्दा रियादतिर त पर्छ होला, त्यो तबुकमा धेरै पानी पर्दैन कुन्नि किन।
16 वर्षमा कतिचोटि परेको थाहा पाउनुभयो?
तिनचोटि।
16 वर्षमा 3 चोटि बल्ल। दिदी त्यहाँ जाडो हुँदा कतिको जाडो हुन्छ?
जाडो त हाम्रो नेपालभन्दा त कमै हुन्छ अलि।
हो र? गर्मी त अत्याधिक हुन्छ।
गर्मी त हुन्छ, टाउको फुट्ने, एसी नभइकन बस्नै सकिन्न। उहाँको घरभित्र हाप आउँछ, तातो।
हप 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 आउँछ। अनि हजुर यहाँ आएपछि साउनीसित कुरा भयो कि भएको छैन?
भयो, साउनी सिजन भयो हिजो।
साउनीसित पनि कुरा भयो? ए हिजो भएको थियो। साउनी काममा जान सुरु गरिसकेछन्?
उसको महिना मरेको त अस्ति नै हो, काममा जान्छ।
ए अनि हजुर चाहिँ यहाँ आएपछि सुगरको दबाई खानुभएको छ कि छोड्नुभयो कि के छ त?
मैले छोडेको छैन, खाँदैछु।
खाँदै हुनुहुन्छ। अब उहाँ गएपछि चेक गर्ने हो।
चेक मेरो खुन चेक गर्ने भ्याइएछ, अब वहीँ जान्छु र साउनी ल्याउन भन्छु। अब सुई र दबाई त खान्छु।
ए साउनी हजुरको के भयो, के काम गर्ने अरे?
हस्पिटलमा काम गर्छु।
नर्स हुन् र? उनले हेर्छिन् हजुरलाई औषधि सौषधि लेखिदिन्छन्?
ल्याइदिन्छन्, पैसा लाग्दैन, ऊ छ, टिकट छ,
ए हजुरको? अँ
गएर ल्याउने हो।
ए अनि साउको घरसँग वल्लो पल्लो घर जोडिएका होलान्, बोलचाल हुन्छ तिनीहरूका घरकासित कि देखभेटै हुन्न?
छन्। कहाँ हुने हो अब, झ्याल खोल्न पाइन्न।
ए आफ्नो घरको झ्याल खोल्न पाइन्न, उताकाले नि खोल्दैनन्?
खोल्दैनन् उहाँकोले नि।
खोले के हुन्छ?
अब नदेखिने गराछन् सिसाइ बन्द गरेर।
अर्काको घरको पनि त्यस्तै। अनि घरबाट बाहिर छतमा निस्किने चलन हुँदैन?
कहाँ दिन्नन्। म कहिले काहीँ साउनी घर नभएको बेला सबै कहिले त सबै घुम्न जान्छन्, म कहिले कहिले त जान्न, उहाँको कुन्नि केन गाडी पनि गनाउने रहेछ, बस्यो त उल्टी आइहाल्ने। त्यही भएर म धेरै जस्तो घुम्न जाने छैन।
हजुरलाई घरबाट काठमाडौँ आउँदा नि उल्टी भयो?
त्यो गाडीमा नै त उसमा जहाज नै नै भएन, यहाँको त हाम्रो नेपालको त अगरबत्ती जलाउँछन्, मङमा बसाउँछ के अरे।
हाम्रो नेपालको गाडीमा? अँ।
उहाँको त कुन्नि के न साउले चुरोट खाएको खाइ गरेर हो कि माफी अक्सिजन।
ए अँ।
सिसा खोले त हुन्थ्यो नि, नखोल्ने सबै भापभरि आउने चुरोटको।
अँ। उल्टी हुने।
उल्टी हुने। त्यही भएर सिटीमिटी म जानु त घुम्न उनीहरू जान्थे। त्यही बेला म भरङ चलेर छिटो छिटो छतमा गएर हेर्थेँ के, यता रोटी हेर्थेँ र फेरि झरिहाल्थेँ।
अनि कपडा त हाम्रो घरतिर त छतमा सुकाउनु चलन हुन्छ, त्यहाँ कहाँ सुकाउनु त ढोगो?
यहाँ त छतमै हो हुन त, यस्तै गाह्रो छ, हेर्न पाइन्न।
अँ। ए छतमा पनि गाह्रो लाग्छ।
गाह्रो लाग्छ, हेर्न पाइन्न। उही माथिको आकाश सेतो हेरे मात्रै हो।
ए कानुन त कडा रहेछ है दिदी। अनि त्यहाँको स्कुलमा पढ्ने केटाकेटी चाहिँ एक हप्ताभरि एउटै कपडा लाएर जान्छन् कि दिनदिनै फेर्छन् कि के छ दिदी?
दिनदिनै धोइदिनु पर्छ उहाँ। अब दिनदिनै धोइदिनु सुकिहाल्छ के अरे, प्रेस गरिदिने हो दिनदिनै।
अँ।
बिहान 5 बजे उठेर 6 बजे रेडी गरिदिनु पर्छ।
अब हाम्रोतिर के हुन्छ भने आज रातो लाएर गयो भने अर्को दिन सेतो लाउने, अर्को दिन निलो लाउने हुन्छ नि।
तिनीहरूको एउटै लगाउँछन्,
कालै हो सबै?
सेतै चाहिँ लगाउँछन्। यस्तो हाम्रो जस्तो अब ड्रेस मिलाएर मेड्डी टी सर्ट लगाउनन् के उहाँ, सर्लकैको लगाउँछन् कि, त्यही सेतो सर्ट त लगाउँछन्, यस्तै यस्तै रङको हुन्छ सर्लकैको।
अँ। ए अँ। अँ। ए।
त्यहाँ त्यो माथि कालो कपडा लगाउँछन् अनि यसो बाँधिदिन्छन्, भइहाल्छ।
ए।
الو.
सलाम अलैकुम।
عليكم السلام.
हाँ बाबा, أنا راسل شوف.
متى ان شاء الله؟ بكره يمشي؟
إن شاء الله بكرة الساعة 1.
طيب الساعة 1 ظهر.
الساعة 1 دور امشي.
يلا الله يحييك. خلاص عشان أكلم ماما كلام.
पर्सि आइपुग्छु भन्नु है, भोलि यहाँबाट उड्ने पर्सि आउँछु भन्नुहोस्।
خلاص أنا أكلم بنات، أكلم بزورة كله عشان يجي كله مطار.
طيب أنا بابا شوف أنا راسل تيكت شوف جوال.
دقيقة شوف بعدين ادق عليك.
طيب خلاص.
يلا.
भन्छ हेरे छैन, अहिले हेर्छु र तँलाई भन्छु भने।
साउलाई नि राम्रोसँग देखाउनु त्यो टिकट, त्यो भएपछि उसलाई थाहा हुन्छ यति बजे आउने यति बजे, सबै उसलाई पढेको थाहा हुन्छ नि त।
طيب خلاص.
يعني بكره الساعة 10 بكره انت يطلع ولا الساعة كم؟
لا لا، नेपालको الساعة 1، الساعة 1.
بس لازم بدري بدري،
أنا يجي بدري.
لازم عشان طيارة ما في روح، ما في قفة الطيارة.
لا لا ما في قفل، أنا يجي سرعة.
أيوه روحي بدري، ما هو كلام الساعة 1، انت روحي الساعة 11 صح ولا لا؟
لا إيه هنا رو الساعة 9، الساعة 9 رو ايربورت، الساعة 1 أركب طيارة.
أيوه أيوه يعني بدري روح انت. خلاص خلاص خلاص، إحنا معلومة الحين متى يجي طيارة. أنا يكون أنا في مطار وماما وبزورة كله مطار انتظار.
خلاص خلاص. طيب أنا يجي ايربورت أقول توصل بابا جوالي قولي تعالي.
إيه خلاص انت بس خلي زوج الطيارة يطلع من نيبال. هو كلام بس كلام أوكي، بس كلام أوكي خلاص.
طيب خلاص أوكي.
أيوه عشان أنا معلوم، أنا خلاص معلوم الحين الطيارة.
معلوم. أني بابا أنت برا ولا بيت؟
لا والله من البيت، بس ماما دوام
ماما ساعة كم يجي؟
الساعة 4 عصر، باقي 2 ساعة.
طيب بعدين يجي ماما كلم أنا.
خلاص ما في مشكلة، ماما موجود ما في مشكلة.
طيب خلاص. عبودي موجود؟
ما أدري والله. عبد الرحمن، يا عبد الرحمن،
छोरालाई बोलाऊ।
عبد الرحمن،
ए खुसी भएर है।
सानो छोरालाई।
يا عبد الرحمن.
अँ।
खुसी भएर
बाँदर धप्पा जस्तो गर्दो रहेछ।
खुसी भएको है बुढो।
مدرس موجود.
مدرس موجود.
أيوه
طيب طيب أنا بعدين يجي ماما كلم، أنا يجي ماما بعدين كلم.
خلاص خلاص، عصر عصر كلام.
طيب خلاص.
يلا okay.
Okay bye.
هلا، مع السلامة.
مع السلامة.
هلا.
के भन्छन् धेरै यो खलास भनेको के हो दिदी?
खलास खलास भनेको हुन्छ, आउँछु छिटै भनेको।
ए हुन्छ हुन्छ भनेको।
चाँडै हुन्छ।
अनि छोरो बोलेन कान्छो छोरो?
त्यो ऊ आएछ कि मास्टर घरै सिकाउन, ट्युसन पढाउन, त्यही भएर त्यो उहाँ त मास्टरलाई हाम्रो मास्टर भन्छ क्या, उहाँ त मुडारेस भन्छन् के अरे मास्टरलाई मुडारेस। अनि त्यहाँ ट्युसन पढाउन आउँछ कि बेलुका 4 बजे, उहाँको 4 बजे, 4 बजे, उहाँको 4 बजे दिन सधैँ आउँछ ट्युसन पढाउन।
ए अहिले ट्युसन पढ्दैछ है?
त्यही पढ्दैछ।
ए
बोलायो बोलायो बाउले आइज भनेको उहाँ ऊ आएछ मास्टर ट्युसन।
फेरि फोन गर्ला नि अब,
अहिले
मास्टर गएपछि फोन गर्ला।
मामा छैन घर, उहाँ आमालाई मामा भन्छन् के अरे, मामा छैन घर, अहिले काममा छ हस्पिटल।
ए अँ अँ
अहिले उहाँको 4 बजे छैन अझै,
अँ
बेलुकाको 4 अझै बजे छैन।
ए
त्यो 4 बजे घर आउँछ र बल्ल फोन गरेर कुरा गर्ने।
ए ल दिदी ल, अहिले फेरि सुनौँ ल है त कुरा। ल ल।
हजुर।